आजदेखि कार्यान्वयनमा आएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको राजनीतिक दलहरूले विरोध गरेका छन्। राष्ट्रिय जनमोर्चा सहित समाजवादी मोर्चामा आबद्ध नेपाल कम्युनिस्ट पार्टी सहित 5 बढी दलहरूले यो परियोजनाको विरोध गरेका हुन्। एमसीसी परियोजना कार्यान्वयन विरुद्ध बुधबार काठमाडौँमा नेकपा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका दलले संयुक्त रूपमै विरोध प्रदर्शन गरेका थिए। राष्ट्रिय जनमोर्चा जिल्ला समिति काठमाडौँले एमसीसी सम्झौता कार्यान्वयन विरुद्ध प्रदर्शनमा बोल्दै पार्टीका अध्यक्ष चित्रबहादुर केसीले नेपाली काङ्ग्रेसको बलमा नै एमसीसीको पास भएको दावी गरेका छन्। उनले एमसीसी कुनै पनि हालतमा बोक्न हुन्न भन्नेहरूले नै पास गर्न सहमति गरेको गुनासो गरे।
उनीहरूको सिभिल ड्रेसमा चाहिँ वर्षौँदेखि चाहिँ अमेरिकी सेना यहाँ आइसकेको थियो। हेर्नुहोस्, उनीहरूका मुख्य समस्या नेपालीहरूको दुःख दर्द टार्न होइन, मुख्य समस्या चाहिँ चाइनाका विरुद्धमा लड्न हो।
विरोध प्रदर्शनमा बोल्दै नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले मुलुकको संसदलाई नै देश बेच्ने अधिकार नभएको र संसदले पारित गरेको एमसीसी जनताले समेत स्वीकार नगरेको अवस्थामा यसलाई कार्यान्वयन हुन नदिने चेतावनी समेत दिए।
एमसीसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो, यो नेपाली सार्वभौमिकताको विनाश हो, यो नेपाली जनतामाथिको अधिनायकत्व हो यो। त्यसैले हामीले अस्वीकार गरेका छौँ। सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप हो, यो साम्राज्यवादीहरूको अतिक्रमण हो। त्यसकारण हामीले अस्वीकार गरेका छौँ र एमसीसीलाई हामीले सदाको लागि अस्वीकार गर्ने गरेका छौँ।
मुलुकको वामपन्थी समाजवादीहरूलाई सखाप पार्ने नियतका साथ अमेरिकाले नेपालमा एमसीसी लाद्न खोजेको प्रदर्शनकर्ताहरूको दावी छ। एमसीसी कार्यान्वयन भएपछि साम्राज्यवादीहरूले रजाई गर्ने र देशको प्राकृतिक सम्पत्तिमा अतिक्रमण सुरु हुने भन्दै एमसीसी परियोजनाको विरोध भएको हो।